अभियानको रूपमा सुरु भएको आन्दोलन, त्यस पछाडिका स्वतन्त्र अभियान, रासोपाको जुन अभियान छ त्यसलाई नै सिद्ध्याउनु, मास्ने जुन प्रपञ्च लामो समयदेखि रचिएको छ, यो बिचमा पनि हामीले बोले हो। म आफै पनि पोखरामा रविजी हुँदाखेरि गएर भेटेर गरे हो। उहाँको हुनुपर्छ, कसरी के कस्तो कुन मोडालिटीमा भन्नको लागि समय छ, तर एकजुट हुनुपर्छ। यो इलेक्सन भने चाहिँ यो मेरो पनि रियलाइजेसन के हो भने यो पोलिटिकल मात्र कुरा होइन रहेछ होइन। रासोपाका साथीहरू उठिराख्दाखेरि मेरो समर्थन थियो, मुद्दा अरू मुद्दा आफ्नो ठाउँमा छ, तर हाम्रो चिन्ता के हो भने 13 वर्ष, 14 वर्ष, 15 वर्ष अगाडि उज्जवल थापाहरूले रोपेको बिउलाई मास्ने जुन प्रपञ्च हुँदैछ हामी त्यसलाई सहँदैनौँ। स्वभाव जब म ट्रम्पले बोलेको गतिविधि हेर्छु होइन, उहाँले गर्नुभएको भाषणहरू अनि त्यो अरू देशका नेताहरूसँगका संवादहरू हेर्छु, यो चाहिँ मानव स्वभावलाई डिस्कार्ड गरेर
मास्यो कसले?
सबै मिलेर मासिरहेको छ नि त।
सबै भन्नाले
काङ्ग्रेसले मास्यो, एमाले मास्यो, माओवादीले मास्यो, मासिरहेको छ नि त। युवाहरू केही गर्छु भनेर आइराख्दाखेरि जसरी उहाँलाई प्रहार भइरहेको छ त्यो त सही छैन नि त।
तपाईँलाई अब यसको उद्देश्य र इङ्गित के हो?
सोझै बुझौँ, सोझै कुरा चाहिँ के हो भने रविजीको नाममा चाहिँ जुन वैकल्पिक राजनीतिलाई नै जुन विवेकशील अभियानको रूपमा सुरु भएको आन्दोलन, त्यस पछाडिका स्वतन्त्र अभियान, रासोपाको जुन अभियान छ त्यसलाई नै सिद्ध्याउनु, मास्ने जुन प्रपञ्च लामो समयदेखि रचिएको छ, यो बिचमा पनि हामीले बोले हो। म आफै पनि पोखरामा रविजी हुँदाखेरि गएर भेटेर गरे हो। उहाँको मुद्दा अरू मुद्दा आफ्नो ठाउँमा छ, तर हाम्रो चिन्ता के हो भने 13 वर्ष, 14 वर्ष, 15 वर्ष अगाडि उज्जवल थापाहरूले रोपेको बिउलाई मास्ने जुन प्रपञ्च हुँदैछ हामी त्यसलाई सहँदैनौँ।
अब मास्यो कसले?
सबै मिलेर मासिरहेको छ नि त।
सबै भन्नाले
काङ्ग्रेसले मास्यो, एमाले मास्यो, माओवादीले मास्यो, मासिरहेको छ नि त। युवाहरू केही गर्छु भनेर आइराख्दाखेरि जसरी उहाँलाई प्रहार भइरहेको छ त्यो त सही छैन नि त। र यो चाहिँ नोइङली अनोइङली जानेर नजानेर यो चाहिँ एउटा धर्मयुद्ध भन्छ नि महाभारतमा होइन, नेपालको राजनीतिमा पनि त्यो युद्ध सुरु भएको छ। र नयाँ राजनीति कि पुरानो राजनीति भन्दाखेरि हाम्रो किताब क्लियर छ, हामी नयाँ राजनीतिसँग छौँ, पृथक राजनीतिसँग छौँ, वैकल्पिक राजनीतिसँग छौँ। यो विवेकशील आन्दोलन जुन युवाहरूले उज्जवल थापाहरूले सुरु गरेका थिए, हामी त्यो राजनीतिको पक्षमा छौँ।
पछिल्लो पटक नेतृत्वकर्ताहरूले अभिव्यक्ति बारम्बार दिइरहेको अवस्था छ कि यो राजनीतिले भित्र हालेको होइन, कारागार चलान राजनीतिले गरेको होइन, यो त अदालतले न्यायालयले हालेको हो, न्यायालयले गर्ने पाटोमा हाम्रो हस्तक्षेप छैन भनेर त प्रधानमन्त्रीले अभिव्यक्ति दिइसक्नुभयो त।
त्यो ठिक छ, मैले त्यो समग्र एउटा केस मात्र भनिनँ। जुन 2 वर्ष 2.5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नेताहरूले जे गरे, संसदमा जस्तो पर्फर्मेन्स दिए, जसरी काम गरिरहेका छन्, जसरी एउटा युवाहरूलाई राजनीतिमा लिएर आउन प्रेरणा दिइरहेका छन्, त्यो गलत हो त। त्यसलाई यसरी मास्नुपर्ने, यसरी निमोठ्नुपर्ने, ताकि आज रविजीले म एउटा कारागारबाट अर्को कारागारमा जान्छु भनेर याचना गर्दा पनि होइन उहाँले त्यो नपाउने अथवा त्यो आवाजलाई नै मास्न खोज्ने, त्यो चाहिँ अलिक बढी नै भयो होइन। यो आम नागरिकमा म हेर्नुहोस् युवाहरूसँगै बसेर राजनीति गर्छु, पढाउँछु, पढ्छु होइन, म अधिकांश समय युवाहरूसँगै हुन्छु। यो केसमा चाहिँ अलिक बढी नै भयो। र यो चाहिँ कस्तो भने एउटा क्लियर कट के हो भने अब छिटै नै नयाँ भर्सेस पुरानो, अलि नयाँ गर्छु, पृथक गर्छु, सर्भिस दिन्छु, डेलिभरी दिन्छु भन्ने र होइन हाम्रो हृदय नै चल्नुपर्छ, मै हुनुपर्छ, 5 चोटि भएँ, 6 चोटि भएँ, अझै 7औँ चोटि पनि मै हुनुपर्छ भन्ने बिचको एउटा ध्रुवीकरण हो। र यो ध्रुवीकरणमा एकदमै स्पष्ट छ मेसेज, हामीले उज्जवल थापाहरूले रोपेको बिउ मास्न दिँदैनौँ, त्यसलाई निमोठ्न दिँदैनौँ र त्यसलाई अगाडि बढाउँछौँ। र 84मा यो निर्वाचनमा मात्र कुरा गरे होइन है, 84मा चाहिँ त्यो लहरले धेरैलाई बगाउनेवाला छ।
आज पार्टीले चलाएको हस्ताक्षर अभियानमा तपाईँहरूको यो टिमले हस्ताक्षर त गर्यो, तर हिजोसम्म त तपाईँहरू सडकमा पनि यो टिम देखियो?
त। अनि विभिन्न मुद्दाहरूमा हेर्नुहोस्, यो हामीले भने चाहिँ राजनीति के हो भने डेलिभरी हुनु पर्यो एउटा, अर्को कोलाबोरेसन हुनु पर्यो। यदि गलत काम गर्छ भने हामी कसैलाई पनि सहँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको एगेन्स्टमा यदि उहाँले गलत काम गर्नुहुन्छ भने तपाईँले मेरै अनुहार यहाँ क्यामेरामा जे देखिराख्नु भएको छ यही अनुहार माइती घरमा फेरि देख्नेवाला छ होइन। मेरो त काङ्ग्रेस एमाले माओवादी भनेर तपाईँको त्यो कसले ऋण खाएको छैन नि त होइन, मैले उहाँहरू विरुद्ध खनिनु पर्ने, तर जसले रङ गर्छ त्यसको विरुद्ध त हामी हिजो पनि उभिएको हो नि त। रासोपाले भोलि रङ गर्यो अथवा बालेनहरूले नै रङ गरे, हर्कजी गोपीजीहरूले नै रङ गरे, म त आफ्नै पार्टीको अध्यक्षले रङ गर्दाखेरि उभिएको मान्छे के छ, मेरो कहानी अलिक फरक छ।
तपाईँले बुझ्नुभयो होला, धेरैले बिर्सिनु होला, फेरि सम्झाइदिनुहोस्। मेरै पार्टीको अध्यक्षले रङ गर्दाखेरि उभिएको मान्छे हामी होइन भने हामी भोलि रासोपाको एगेन्स्टमा पनि हुनसक्छौँ। तर यो मुद्दामा उहाँले जसरी एउटा देशमा नयाँ होप क्रिएट गर्नुभएको छ, मलाई त्यो होपको माया छ, मलाई त्यो होपको माया छ, त्यो आशाको माया छ, जे गर्न खोजिराख्नु भएको छ हाम्रो त्यसमा साथ छ।
अब युवाहरूलाई संरक्षण गर्नुपर्छ भनेर तपाईँले इङ्गित गर्नुभयो। अब 84सम्म चाहिँ रासोपासँगको सहयात्रा, संवाद अथवा केही समायोजन लगायतका यी चिजहरू हुन सक्छन् कि सक्दैनन् विवेकशीलबाट?
त्यो चाहिँ हुनसक्छ, पहिलो एन्सर त हुनसक्छ, हुनुपर्छ, सबैजना एउटै डिरेक्सनमा फर्किनुपर्छ। तर यसका फेरि विभिन्न अरू पाटाहरू छन्, विचारका पाटाहरू, व्यवहारका पाटाहरू, मुद्दाका पाटाहरू, साङ्गठनिक संरचनाका पाटाहरू छन्, त्यो पछि छलफल हुँदै गर्ला।
तर पछिल्लो पटक लागेको आरोप युवालाई यही हो क्या, युवा नै एकीकृत हुन नसक्ने अनि आरोप मात्रै लगाउँदै हिँड्ने भने।
छ त, एकजुट भइरहेको छ त। चाहिने बेलामा मुद्दामा त हामी एक ठाउँमा छौँ नि त, हिजो पनि सँगै थियौँ होइन, संसदमा मसँगै राजनीति गरेको, हामी सँगै एउटै पार्टीमा राजनीति गरेको, अहिले रासोपाकै केन्द्रीय समितिमा संसदमै हुनुहुन्छ। उहाँहरूसँग कोलाबोरेसन गर्ने, उहाँहरूको अब आफूले जानेको बुझेको कुराहरू सेयर गर्ने, यो मुद्दा उठाउँदाखेरि ठिक छ है भनेर भन्ने, त्यो त गर्ने नै राखेका छौँ। कोलाबोरेसनको रूप चाहिँ अँगालो मारेर सधैँ फोटो खिच्नुपर्छ भन्ने मात्र होइन, नीतिगत कोलाबोरेसन हुनसक्छ, मुद्दागत कोलाबोरेसन हुनसक्छ, त्यो चाहिँ डे वानबाट छ।
अब तपाईँले व्यक्तिगत रूपमा कारागारभित्र रहेका रवि लामिछानेलाई भेट्नुभयो कि नै?
मैले अलि अगाडि चाहिँ भेटेको छु।
के थियो सन्देश, के थियो अवस्था, त्यो के थियो शरीरभित्रको ऊर्जा?
उहाँ सधैँ त्यो ऊर्जा वानै मान्छे हो, उहाँको ऊर्जा त्यस्तै नै अलि अगाडि भेट्यो, मैले रिसेन्टली त छैन, उहाँमा त्यो ऊर्जा कायम नै छ। र मलाई लाग्छ रविजी गल्नु भएको छैन र यति धेरै रासोपाको साथीहरूको समर्थन छ, देशैभरिबाट समर्थन छ, उहाँको पार्टीमा नभएका मान्छेहरूको पनि समर्थन छ। उहाँ स्ट्रङ हुनुपर्छ। रासोपाले उहाँलाई अझै धेरै मोटिभेट गर्नुपर्छ, या त अध्यक्ष मान्छे हो, कहिले कहिले हुनसक्छ, अझै मोटिभेट गर्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ तपाईँ हामीले नै बुझ्नुपर्ने चाहिँ रविजीको मात्र मुद्दा होइन क्या, होइन, यो चाहिँ सारा नेपालीको हामी त्यहीँ बस्ने कि ओली देउवा प्रचण्डको मात्र गफ सुनेर बस्ने कि अगाडि बढ्ने, एक कदम अगाडि बढ्ने भन्ने मुद्दा हो। हामी आज किन छौँ भने हामी त्यो ओली देउवा प्रचण्डको प्रपञ्च र गफबाट थाक्यौँ र हामी अब अगाडि बढ्न चाहन्छौँ। त्यो अगाडि बढ्ने क्रममा आज सबैभन्दा अगाडि रासोपा छ, रासोपाका साथीहरू हुनुहुन्छ, त्यही भएर हाम्रो साथ।
मिसन 84मा तपाईँहरूको पनि साथ रहन्छ ठ्याक्कै भन्दा,
यो होइन, यस्तो चुनाव जित्ने मात्र मिसनमा त अब फरक कुरा भयो,
तर युवालाई जिताउन त तपाईँहरूको पनि त भूमिका हुन्छ नि।
त्यो त छ त, त्यो त गरेको हिजो बालेनजीहरू स्वतन्त्र रूपमा उठ्दाखेरि गरेको, रासोपा उठ्दाखेरि हामीले सहयोग गरेकै हो, त्यसमा त सधैँ समर्थन रहन्छ। राम्रो भयो भने त काङ्ग्रेस एमाले माओवादीलाई पनि समर्थन गर्ने हो नि, राम्रो मान्छे उठाउँदैन, विडम्बना त्यही छ। त्यही तपाईँको टिकट किन्नुपर्छ, टिकट महँगो छ सर।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस्, यहाँसँग एक दुई मिनट।
होइन।
कसको नासो फेरि अहिले अर्को समाचार आउला। मेरो मा खोजेको महसुस गऱ्यौँ, त्यो लामो समयदेखि भएको थियो, धेरैलाई भएको छ। त्यसको विरुद्ध चाहिँ यो रवि लामिछानेको मुद्दा मात्र होइन, यो चाहिँ वैकल्पिक राजनीतिको मुद्दा हो, सुसंस्कृत राजनीतिको मुद्दा हो, युवाहरूको मुद्दा हो, नयाँ चाहनेहरूको मुद्दा हो। नयाँ पार्टी आउनुपर्छ, नयाँ नेता आउनुपर्छ, होइन, मलाई प्रतिनिधित्व गर्नुपर्छ भनेर जो युवाहरू छन् अनि उनीहरूलाई हतोत्साहित हुन दिनु हुँदैन। होला पात्र गलत हुन सक्ला, पात्र गलत भए फेरि हिँड्छन्, नयाँ आउँछन्। हेर्नुहोस्, हामीले अलिकति गर्न नसक्दाखेरि रासोपा आयो, रासोपाले नसक्यो, अर्को सोपा होला। यो व्यक्तिको कुरा होइन, होइन, यो अभियानको कुरा हो। रासोपा, स्वतन्त्र, विवेकशीललाई मैले त्यही अभियान उज्जवल थापाहरूले रोपेको बिउकै अभियानको रूपमा लिन्छु र त्यसको समर्थनको लागि यता आएको छु। पहिलो कुरा यो भयो। र दोस्रो चाहिँ मलाई के लागिरहेको छ भने चाहेर पनि नचाहेर पनि समाज चाहिँ नयाँ र पुरानोको ध्रुवीकरणमा जाँदैछ। अब 84सम्म हामी सबैले किता चाहिँ के क्लियर गर्नुपर्छ भने हामी कौरवको पक्षमा कि पाण्डवको पक्षमा, धर्मयुद्ध भन्छ नि महाभारतमा, यो चाहिँ राजनीतिक रूपमा अब हामी त्यो स्टेजमा पुगेका छौँ र कसको पक्ष लिने कसको साथ लिने भन्दाखेरि यसमा नयाँ राजनीति आउनुपर्छ भनेर 69 सालमा लाग्ने मिलन पाण्डेहरू, यसमा दुविधामा बस्नुपर्ने कारणै छैन नि, होइन। अब मानौ मैले बिहान एकजना जिस्केर भनेको थिएँ, नयाँ पनि खराब छन् भन्ने जुन भाष्य छ नि, ठिक छ ल, नयाँ खराब छन्, म पुरानो खराब भन्दा नयाँ खराबको पक्षमा, यति हो।
ए, पुरानो खराब भन्दा बरु नयाँ खराब
नयाँ छन् भने पनि त्यो पब्लिकले भन्छन्, कहिले कहिले तपाईँहरूले भन्नुहुन्छ नि नयाँ पनि त त्यस्तै निस्के भन्छन्, होइन?
हो, होइन, नयाँ बोतलमा पुरानै सामा भनेर जसरी भनिन्छ।
त्यो होइन, त्यो भन्छन्। अब त्यसमा मेरो बुझाइ के हो भने पुरानोबाट हुँदैन भन्ने 200% भइसक्यो होइन। नयाँका एउटा दुईवटा कमजोरी देखेर, एक दुईजनाको कमजोरी देखेर एउटा दुईवटा भाष्य बनाएर नयाँलाई नै निमन्त्रण त पाइएन नि त। नयाँले गर्ने सम्भावना अझै बढी छ, त्यो सम्भावनालाई मर्न दिनु हुँदैन, त्यसलाई जोगाउनु पर्छ, त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो बुझाइ हो। र त्यही बुझाइको सिलसिलामा रासोपालाई समर्थन दिनको लागि, उहाँले गरेको गतिविधिहरूलाई समर्थन गर्नको लागि चाहिँ म आज यता उपस्थित छु।
भनेको रवि लामिछानेमाथि राज्यले जुन प्रकारको प्रतिशोध भनिँदैछ, पार्टीले भन्दैछ, त्यो गरेकै हो त? यहाँलाई के लाग्छ?
त्यसमा यस्तो छ, यो मैले चाहिँ यो केही साथीहरूले सोधे पनि मैले चाहिँ राजनीतिक प्रतिशोध पनि हो, यो नितान्त व्यक्तिगत रूपमा लिगल कन्टेक्स्ट मात्र भएन। यो काङ्ग्रेस माओवादीले नै जसरी गरिरहेका छन् यसमा चाहिँ पोलिटिसाइज गरिदिनु भयो, यसलाई पोलिटिकल म्याटर बनाइदिनु भयो। रवि लामिछानेलाई देखाएर नयाँ रङ भरिदिनु भयो।
राजनीतिक रङ भरिदिनु भयो।
रवि लामिछानेजीको व्यक्तिगत विषय थियो भने अहिले एउटा मात्र मुद्दा छ र यहाँ हजारौँ मुद्दा चलेका छन् हजारौँ नागरिकका, होइन? तर यो रवि लामिछानेको मात्र मुद्दा बन्दिएन नि त, यो त नयाँ राजनीति नै सिद्ध्याउने। यहाँ दुःख त के भने नयाँ पुस्तालाई सिद्ध्याउनलाई पहिला पहिला चाहिँ अब पुराना पुस्ताका नि पुराना पार्टीका पनि ओली देउवा प्रचण्ड मात्र लागे भन्ने थियो। अब अहिले पछिल्लो समय त होइन, नयाँ पुराना पार्टीका पनि अलिकति आशा लाग्दा नयाँ मान्छेहरूले समेत त्यस्तो व्यवहार देखिराख्दाखेरि चाहिँ मैले अघि नै भने किता क्लियर गर्ने हो। यो 84सम्म यो पुरै देशले किता क्लियर गर्छ र त्यो किता क्लियर गर्ने ठाउँमा यसमा निसन्देह नयाँ राजनीति चाहिन्छ भनेर ऊ बेलामा 69 सालमा नेपाल बन्द हुँदाखेरि नेपाल खुल्ला छ भनेर हिँड्ने हामी पछि पर्छौँ, हामी पछाडि लुकेर बस्छौँ।
भनेको मिलन पाण्डे लगायतका नेतृत्व युवा वर्ग जसले नयाँ परिवर्तन चाहनु भएको छ, उहाँहरू 84मा एक ठाउँमा आउने, अहिले बालेन शाह, हर्क साम्पाङ जो जो स्वतन्त्र रूपमा आउनुभयो उहाँहरू परिवर्तन चाहने, तर दलमा अहिले आबद्ध हुनुहुन्न। विवेकशील साझा जसरी उदय भयो, यद्यपि आन्तरिक कारणले त्यो जुन जुन प्रकारमा गिजो लिँदै गयो, अब त्यो 84मा एकजुट हुने सम्भावना चाहिँ हामी कतिको देख्छौँ?
एकजुट हुनुपर्छ। अब कसरी के कस्तो कुन मोडालिटीमा भन्नको लागि समय छ, तर एकजुट हुनुपर्छ। यो इलेक्सन भने चाहिँ यो मेरो पनि रियलाइजेसन के हो भने यो पोलिटिकल मात्र कुरा होइन रहेछ होइन। राजसभाका साथीहरू उठिराख्दाखेरि मेरो समर्थन थियो हिजोको दिनमा, उहाँहरूको पनि बिएसएलका साथीहरूलाई समर्थन थियो होला, बालेन चाहिँ उठ्दाखेरि सबैको समर्थन थियो होला, तर त्यो टेक्निकल पनि विषय हो नि त होइन। कति भोट आयो, कुन बुथमा कति भोट खस्यो भने टेक्निकल कुरा समेत जोडेको हुँदाखेरि चाहिँ जे गल्ती हामीले अघिल्लो निर्वाचनहरूमा गऱ्यौँ।
हो।
म त हेर्नुहोस् 2074 सालमा रन्जु दर्शन र किशोर थापा दुईवटा फरक फरक वैकल्पिक राजनीतिलाई उठाएर दुवैजना हारेको पार्टीमा आबद्ध मान्छे भने त्यो बेलादेखिको अनुभव छ नि त। अनि पोलिटिक्स भने चाहिँ पोलिटिकल मात्र होइन, यो टेक्निकल कुरा पनि हो। इलेक्सन भने चाहिँ टेक्निकल कुरा पनि हो र त्यो टेक्निकल कुरामा पनि हामी अवेर हुनुपर्छ भनेर चाहिँ अब हामी 84मा टेक्निकल्ली पनि हेर्छौँ। माथि दिविजीसँग कुराकानी हुँदाखेरि पनि मैले पनि त्यही नै भने, पोलिटिकल्ली त हामी सँगै छौँ, त्यो डाउटै भएन, उहाँले नै भन्नुहुन्छ
भनेको 84सम्म त्यो एक ठाउँमा एउटा कित्तामा हामी देख्न सक्छौँ।
एउटा दिशामा सबैजना फर्किन्छ, कुन स्वरूपमा समय लाग्ला।
भनेको जस्तो यहाँले भन्नुभयो अब नयाँ दलहरू आए तर पनि पुरानै जस्तै भयो नि भन्ने जुन प्रकारको गुनासो आइरहन्छ भनिरहँदा नयाँमा पनि अलिक महत्त्वाकांक्षा बढी अथवा आन्तरिक गिजोलो, जस्तो राजसभाकै कुरा गर्ने हो भने अहिले पनि ए दुई धारमा बाँडिसक्यो, राजसभा फुट्छ, 84मा अलग अलग टुक्रामा जान्छ भनिरहँदा यो किन हुँदो रहेछ? नयाँमा चाहिँ अझ गिजोलो आउने हो अथवा त्यो ल्याउने हो, महत्त्वाकांक्षा बढी हुने हो कि के, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ यस्तो रहेछ सर, यो मैले चाहिँ ह्युमन बिहेभियर भन्छु, मानवीय स्वभाव। जब म ट्रम्पले बोलेको गतिविधि हेर्छु होइन, उहाँले गर्नुभएको भाषणहरू अनि त्यो अरू देशका नेताहरूसँगका संवादहरू हेर्छु, यो चाहिँ मानव स्वभावलाई डिस्कार्ड गरेर नकारेर चाहिँ पोलिटिक्स नहुने रहेछ भन्नेमा पुगेको छु। त्यो भन्न खोजेको चाहिँ के हो भने।